सेवा साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ साथीहरू मैले बेलुकाको भिडियो लिएर आइसकेको छु। अनि किनभने आज खोटाङबाट मेरो मम्मी र मेरो भदाइ आउनु हुँदैछ। अनि मैले चाहिँ फोन गरेको माथि आउनु हुँदैछ अरे, आधी बाटोमा एकछिन आइपुग्नुहुन्छ होला। अब म चाहिँ खानाहरू पकाउँछु। हस् त भिडियो हेर्दै गर्नु होला। पानी पनि ढलाउनु। चिसोले टाउको दुख्छ। मुमाहरू आइपुग्यो। जाऊ छिटो ल्याउनु, मुमालाई ल्याउनु जाऊ।
मेरो नाति त ल आइपुग्यो, ल्याउनु त। यता आउनु है।
हिँड्नु नसकेर ढिलो।
ढिलो हिँड्नु नसकेर। ऊ नाति नै हिँड्न सकेन, म पनि खुट्टा दुखेर।
सुसामलाई हिँड्नु सक्नु पर्ने त पछि अर्काको छोरी भएको त कसरी कुद्छ नि यसो लहसेले। पुगाउन यहाँ आएर हाल्नु चप्पल चिसोले यहाँ यो झरेर।
चिसोले।
गर्नुपर्छ क्या, मासु झन् ढिल्लोले पनि खोलिँदैन।
यो लगाइहाल्नु ल।
टोपी लगाएपछि झन् जाडोले साह्रै टाउको दुख्छ। बाई। मलाई बाई भन्छ। सधैँ आमा बाई भन्छ, अहिले त बोजू बाई भन्छ। चप्पल म फालेर आउँछु। तर उतापट्टि सुत्छ भए पनि हुन्छ हामी। बढी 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 खुट्टा चाहिँ खालि हुनु पर्छ। चिसिएनी छ नि, चिसिएनीपट्टि छिटो रोप्नु पऱ्यो। फेरि म त बस्छु बस्छु काटेको छु। बस्नु यति भए पुग्छ होला कि पुग्छ है। मम्मीले त फेरि नुन खाँदैन पो। हामी जस्तै नुन हाम्रो घरमा आउँदाखेरि सबैले पानी थपेर खान्छ तरकारीमा, त्यति भएले नुन कडा खान्छौँ र। हामी पो बन्दै हुनुहुन्छ त नुन खाएको बस्नु। के त दिदी चाहिँ के पो बोल्नु? उहाँ त पनि कसो हो, गिल्लो गिल्लो पकाएको थिएँ त। नानी, मेरो हात खुट्टा त कट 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 पो खाँदैछ त आज त। भाइले राम्रो लुगा ओढाइराखिस् सुसे। मम्मी सुसाम निकाल्नु। उदिया पिजामा, पिजामा। बिस्तारै फुच्चे भाइ। नानी, आउँछ त, यत्तिकै भयो उफारिस् त। मम्मी पनि सुसामलाई रिदम भन्ने।
लु खाँदा खाँदै तरकारी भात तसेली।